गत साता नख्खु खोलामा आएको बाढीका कारण ठूलो धनजनको क्षति भयो। त्यहाँका बासिन्दा अहिले अन्यत्रै बसेर पुनर्स्थापनाका लागि काम गरिरहेका छन्। तर उनीहरूमा जति बाढीका कारण पाएको दुःख छ, त्योभन्दा बढी अहिले नख्खु खोलामा फैलिएको दुर्गन्धका कारण महामारी सुरु हुने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ। बाढीले पशु बगाएर ल्याएको हुँदा नख्खु खोला दुर्गन्धित भएको छ। बाढीका कारण ढल फुटेको छ। आफूहरूले मास्क लगाएर काम गरिरहेको ललितपुर नख्खु खोलाका बाढी पीडितहरूको भनाइ छ। यसले महामारी फैलिन जोखिम बढाएकोमा उनीहरूको चिन्ता छ। हावा चलेको समय र दिउँसो घाम लागेको समयमा खोलाको गन्धले काम गर्न मुस्किल भएको स्थानीयको भनाइ छ।
अब यहाँ सबैभन्दा क्षति भ्यालीमा सबैभन्दा बढी यही नख्खु खोलाबाटै भयो। जुन अब यो धेरै 15-20 वर्ष पछाडि भेलबाढी आएर अब अहिले यो बाढी आएको अब 7 दिन 8 दिन भयो आज। सिनो गनाएर अब सरकारले चाहिँ अब यहाँ आएर सिनोहरू निकाल्ने व्यवस्था गरे हुन्थ्यो। जुन सिनोको कारणले चाहिँ विभिन्न रोगहरू अब अहिले हावा धेरै आइसक्यो, दायाँमा त्यहाँ पनि गनाइरहेको छ, यहाँ पनि गनाइरहेको छ। अब जनावर मात्र होइन, मान्छे पनि हुनसक्छ। सरकारले चाहिँ यो अपिल चाहिँ चाँडै नै यो सिनोहरू निकाल्नको लागि व्यवस्था डोजरहरू के सकिन्छ।
ललितपुर महानगरपालिकाले दुर्गन्ध कम गर्न औषधि हालेपछि दुर्गन्धमा केही कमी आए पनि खोला छेउका बस्तीमा काम गर्न निकै मुस्किल रहेको छ। नगर प्रहरीले 3 दिन यता निरन्तर खोलामा औषधि छर्किरहेको छ। बाढीका कारण ललितपुर महानगरपालिकाको वडा नम्बर 18 को नख्खु खोला छेउमा बसोबास गर्नेहरूको स्वास्थ्यलाई मध्यनजर राख्दै रोग फैलिन नदिन महानगरले नगर प्रहरी परिचालन गरी ब्लिचिङ छर्ने काम गर्दै आएको महानगर प्रहरी प्रमुख सीताराम हाछेठुले जानकारी दिनुभयो।
भैँसीहरू, बोका, विभिन्न खालको जनावरहरूको जुन यहाँ थुप्रिरहेछ, जसले गर्दाखेरि यो एरियामा नै एकदमै गन्धले महामारी फैल्न सक्छ भनेर हाम्रो महानगरपालिकाले यसमा अब हामीले यो औषधि छर्ने काम भएको छ, जसले गर्दाखेरि यो एरियाको भेगको मान्छेहरूलाई महामारी हैजाबाट रोग नआओस् भनेर हाम्रो ललितपुर महानगरपालिकाले गरेको हो।
दुर्गन्धसँगै फैलिन सक्ने सम्भावित महामारीलाई नियन्त्रण गर्न सम्बन्धित निकायको तत्काल ध्यान जानु जरुरी रहेको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर।